एभी न्युज एट 2 को साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। सेक्युरिटी प्रेस खरिदका विषयमा अनुसन्धान जारी रहेको अख्तियारको भनाई। ट्रमा सेन्टरसँग सम्बन्धित उजुरीमाथि पनि छानबिन भइरहेको।
सार्वजनिक लेखा समितिबाट करिब 10वटा निर्देशन।
निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको रासोपा सांसद सुनारको दावी। आफूले कसैको मानमर्दन गरेको भए अदालत जान चुनौती।
ज्यूलाई मेरो गम्भीर ध्यानाकर्षण चाहिँ के छ भने।
आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा भारी वर्षाको सम्भावना। आवश्यक सतर्कता अपनाउन मौसम विभागको आग्रह। बारामा 3 वर्षीय बालिका हत्याको विरोधमा स्थानीय आन्दोलित, दोषीलाई कडा कारवाही र प्रहरीको नेतृत्व परिवर्तन गर्न माग। र रुसद्वारा युक्रेनको कीव लगायतका स्थानमा आक्रमण तीव्र। पछिल्लो आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु, 23 जना घाइते।
Shivam Cement.
खबरको सिलसिला प्रारम्भ गरौं अख्तियारको प्रश्नोक्ति सम्बन्धी प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रेस खरिदका विषयमा विस्तृत अनुसन्धान जारी रहेको जानकारी दिएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियारका निमित्त सचिव पदम मैनालीले गोकुल बास्कोटा समेत आरोपित रहेको सेक्युरिटी प्रेस खरिद सम्बन्धी विषय हाल विस्तृत अनुसन्धानकै क्रममा रहेको जानकारी दिएका हुन्। सार्वजनिक लेखा समितिबाट प्राप्त भएका करिब 10वटा निर्देशनहरूमध्ये सेक्युरिटी प्रेस खरिद प्रकरणलाई आयोगले अध्ययन गरिरहेको उनको भनाइ छ। सचिव मैनालीले राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशनका आधारमा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालसँग सम्बन्धित दुई तीनवटा उजुरीहरू विस्तृत अनुसन्धानको प्रक्रियामा रहेको।
राज्य व्यवस्था तथा सुशासन समितिबाट नै निर्देशन आएकोहरूमध्ये एउटा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालका उहरू चाहिँ दुई तिनवटा हाम्रो विस्तृत अनुसन्धानमा छन् भने रौतहट जिल्लाको दुर्गा भवानी गाउँपालिका कार्यालयको चाहिँ यो मुद्दा दायरै भइसकेको स्थिति छ। सार्वजनिक लेखा समितिबाट करिब 10वटा निर्देशनहरू प्राप्त भएको थियो। त्यो मध्ये अब हामीले एउटा यो सुगत रत्न कंसाकारवाला भने वाइट बडीको केस योभन्दा अगाडि नै भनेको छ, 2080को चैतमा हामीले मुद्दा दायर गरिसकेका छौँ भने गोकुल बास्कोटाको सेक्युरिटी प्रेस खरिदको विषय चाहिँ अहिले विस्तृत अनुसन्धानको क्रममा नै छ।
सचिव मैनालीले रौतहटको दुर्गा भगवती गाउँपालिका कार्यालयसँग सम्बन्धित विषयमा अनुसन्धान पूरा भई मुद्दा दायर भइसकेको समेत जानकारी दिए। उनले आर्थिक वर्ष 2074-75 बाहेक अन्य वर्षहरूमा अदालतबाट फैसला भएका मुद्दाहरूमा कसुर कायम हुने प्रतिशत 70% भन्दा माथि रहेको उल्लेख गरे। विशेष अदालतबाट कसुर कायम नभएका सफाई पाएका मुद्दाहरूमा आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्ने गरेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंहले अख्तियारमाथि राज्यका कुनै पनि निकायले हस्तक्षेप गर्न नमिल्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समितिमा सांसद सिंहले अख्तियार प्रधानमन्त्री कार्यालयको शाखा नभई संवैधानिक निकाय भएकाले राज्यका कुनै पनि निकायले हस्तक्षेप गर्न नमिल्ने बताएका हुन्। उनले अख्तियार आफै बिचौलियाहरूको संरक्षण गर्ने केन्द्र जस्तो बनेको आरोप समेत लगाए। सांसद सिंहले पूर्व गृह सचिव रहेका प्रमुख आयुक्तले प्रशासनिक र संवैधानिक पदको पदीय मर्यादा तथा दायित्व छुट्याउन नसकेको टिप्पणी पनि गरे। उनले विगतमा कर्मचारीहरू कारवाहीबाट जोगिन अख्तियार जाने गरेकोमा अहिले अनुचित लाभका लागि अख्तियार जाने गरेको आरोप समेत लगाए।
र हरेक प्रमुख आयुक्त आयुक्तबाट प्रधानमन्त्री बनाउनु बित्तिकै दलको नेता जसको दलको सरकार हुन्छ, नाउँ लिन सबै यहाँ राजनीतिज्ञ नै हुनुहुन्छ र खास गरी प्रमुख आयुक्त ब्युरोक्रेसीबाट आउनुभएको, मेरो आग्रह छ कि उहाँ गृह सचिव र प्रमुख आयुक्तको पदीय दायित्व नछुट्याएर त्यस्तो भयो। गृह सचिवलाई त प्रधानमन्त्री बोलाउनु बित्तिकै जानै पर्यो। यताको सरकार आए पनि सुन्यो मिडियामा कि 7 घन्टा प्रधानमन्त्री कार्यालयमा भयो, जबरजस्ती पासपोर्टमा मुद्दा लाग्यो। यो हो कि होइन? उहाँको मुखबाट सुन्न चाहन्छु।
त्यस्तै सांसद सुनारले संविधानले नै अख्तियारलाई भ्रष्टाचार र सम्पत्ति छानबिनको पूर्ण अधिकार दिएको अवस्थामा पटक पटक नयाँ आयोग गठन गर्नुको औचित्य नभएको टिप्पणी पनि गरे। उनले राज्यकोषबाट तलब, भत्ता वा पेन्सन लिने मन्त्री, सांसद, मेयर वा प्रशासक जो कोहीको पनि सम्पत्ति छानबिन गर्ने जिम्मेवारी अख्तियारले नै प्रभावकारी रूपमा पूरा गर्नुपर्नेमा जोड दिए। बैठकमा अन्य सांसदहरूले पनि अख्तियारको भूमिकाप्रति प्रश्न उठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको भन्दै छानबिनको माग गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको आरोप लगाउँदै यसमा अडिग भएर छानबिन हुनुपर्ने माग गरेका हुन्। उनले नेपाल प्रहरीको सुरक्षा साधन खरिदमा भएका अनियमितताका कागजात 15 दिनभित्र मगाइएकोमा सो विवरण अझै उपलब्ध नभएको प्रति आपत्ति समेत जनाए। सांसद सुनारले अघिल्लो बैठकमा आफूले उठाएका प्रश्नबाट कसैको मानमर्दन भएको वा लागेमा अदालत गएर मुद्दा हाल्न चुनौती दिए। अदालतको कटघरामा उभिएर प्रत्येक प्रश्नको सामना गर्न र जवाफ दिन आफू पूर्ण रूपमा तयार रहेको उनको भनाइ छ।
पछिल्लो बैठकमा जे जे भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ। तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ।
सांसद सुनारले समिति बैठकमा एक सांसदले अर्को सांसदलाई होच्याउने, धम्क्याउने वा घेराबन्दी गर्ने कार्य मान्य नहुने बताए। सबै सांसदहरू जनताबाट निर्वाचित र सार्वभौम भएकाले आफ्ना कुरा राख्न पूर्ण स्वतन्त्र रहेको उनको भनाइ छ। सांसद सुनारले छलफलका क्रममा नियम विपरीत भएमा अन्य सांसदले नभई समितिका सभापतिले मात्र रुलिङ गर्नुपर्ने तर्क समेत गरे। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री यामलाल कणेलले नयाँ सरकारको कार्यशैलीप्रति व्यङ्ग्य गर्दै सरकार कहाँ छ भन्दै प्रश्न गरेका छन्। प्रदेश स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले सरकारको उपस्थिति, सुरक्षा व्यवस्थापन र शासन सञ्चालनको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। कणेलले संघीय सरकारका प्रतिनिधिबाट प्रदेशका मन्त्री तथा स्थानीय तहका जनप्रतिनिधिलाई थुन्ने, घेराबन्दी गर्ने वा नियन्त्रणमा लिने खालका अभिव्यक्ति आउनु लोकतान्त्रिक व्यवस्थाका लागि उचित नभएको बताए। यस्ता गतिविधिले संविधान र संहिताको मर्ममाथि नै प्रश्न उठाउने कणेलको भनाइ छ।
जनताको मतको आधारबाट तर्फ जाने हो, जाओस्, शुभकामना छ। तर 4 4 महिना बित्दा नबित्दै अनलाइन होइन, लाइन त बढ्या छ त। यो अनलाइनको नारा दिएर सत्तामा पुगेकोले लाइन लगाउनेको जिम्मेवारी जनताले फेरि प्रदेश सरकारसँग बोकेका छन्, जनताले स्थानीय सरकारसँग बोकेका छन्। सङ्घीय सरकार कहाँ छ? बोक्न पर्छ कि पर्दैन? चुपचाप छाप लगाउनेहरूसँग मेरो यो प्रश्न हो।
पूर्व मुख्यमन्त्री कणेलले पत्रकारलाई सत्य तथ्य लेख्न नडराउन आग्रह गर्दै आलोचना गरेकै आधारमा जेल जानुपर्ने अवस्था सिर्जना हुनु प्रेस स्वतन्त्रताका लागि गम्भीर चुनौती भएको पनि बताए। कर्णालीका समस्या समाधान गर्न सरकार, प्रतिपक्ष, जनप्रतिनिधि, कर्मचारी, सुरक्षा निकाय र नागरिक समाजबीच सहकार्य आवश्यक रहेको उल्लेख गर्दै उनले संविधानको संरक्षण र विकास निर्माणलाई गति दिन सबैलाई प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड पनि दिए।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको छ, जसको प्रभावले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशका हिमाली र पहाडी भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जनाइएको छ। महाशाखाले बाढीको जोखिमलाई मध्यनजर गर्दै नदी तथा खोला तटीय र जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। मनसुनी वर्षाका कारण आएको बाढी पहिरोले देशका मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बाढी र पहिरोका कारण कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका विभिन्न सडक खण्डहरूमा यातायात प्रभावित भएको छ। कोशी प्रदेशको भोजपुरमा मध्य पहाडी लोकमार्ग बाढीका कारण एकतर्फी मात्र सञ्चालनमा छ। त्यस्तै इलामको मेची राजमार्ग अविरल वर्षाका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। बागमती प्रदेशमा काभ्रेको बीपी राजमार्गमा सम्भावित बाढीका कारण राति सवारी साधन सञ्चालनमा रोक लगाइएको छ भने दिउँसोको समयमा परिस्थितिको विचार गरी सञ्चालन गरिने प्रहरीले जनाएको छ। मकवानपुरको कान्ति लोकपथ र नुवाकोटको टोखा छहरे सडक खण्डमा पनि रातको समयमा सवारी चलाउन रोक लगाइएको छ। सिन्धुपाल्चोकको अरणीको राजमार्ग र रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक खण्ड पहिरो र बाढीका कारण पूर्ण रूपमा अवरुद्ध भएका छन्। गण्डकी प्रदेशको लमजुङ स्थित बेसी सहर मनाङ सडक खण्ड पहिरोका कारण पूर्ण रूपमा बन्द छ। बागलुङको काली गण्डकी करिडोर र मुस्ताङको बेनी जमसम तथा जमसम खरोला सडक खण्डहरू पहिरो र बाढीका कारण एकतर्फी मात्र सञ्चालनमा रहेका छन्। उता कर्णाली प्रदेशको रुकुम पश्चिममा जाजरकोट डोल्पा सडक खण्ड बाढीका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रहरीले सडकको अवस्था बुझेर मात्रै यात्रा तय गर्न र यात्रा गर्दा सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरेकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको घटनाको विरोधमा स्थानीयवासीले सडक अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्। पीडित परिवार तथा स्थानीयले पथलैया वीरगञ्ज सडक खण्डमा टायर बालेर प्रदर्शन गर्दै सडक ठप्प पारेका हुन्। बालिकालाई न्याय दिलाउन माग गर्दै गरिएको प्रदर्शन जारी राखिएको हो। प्रदर्शनका कारण वीरगञ्ज पथलैया सडक खण्डमा सयौं सवारी साधन तथा यात्रु अलपत्र परेका छन्। प्रदर्शनकारीले घटनामा संलग्न दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। साउन 31 गतेदेखि बेपत्ता भएकी 3 वर्षीय गरिमाको सोही दिन हत्या भएको खुलेको छ। घटनामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 16 वर्षीय म्याजिक सहचालक सुमन थापा र म्याजिक चालक 24 वर्षीय प्रोग्रेस चौधरी छन्। पक्राउ परेका मध्ये आरोपितले बालिकाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ।
कर्तव्यजान मुद्दा शीर्षकमा चाहिँ म्याद थप्दै अनुसन्धान कार्य अगाडि बढाएका छौँ।
स्थानीयले घटनामा संलग्न दोषीलाई कारवाही गर्नुपर्ने, इलाका प्रहरी कार्यालय सिमराको प्रहरी नेतृत्व परिवर्तन गर्नुपर्ने लगायतका माग राखेका छन्। इलाका प्रहरी कार्यालय सिमरालाई बालिका हराएको सूचना समयमै दिँदा पनि खोजीमा चासो नदिएको स्थानीयको आरोप छ। सरकारले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको पारिश्रमिक अनुदान वृद्धि गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि संघीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक रु 5,000 हजारका दरले वृद्धि गर्ने निर्णय गरेको हो। बैठकले माध्यमिक तह र आधारभूत तहमा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणी सरह कायम गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 73 करोड नेपाली रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदले सहसचिव कमल प्रसाद भट्टराईलाई राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवमा बढुवा गर्ने र बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुख सचिव पदमा पदस्थापन गर्ने निर्णय समेत गरेको प्रवक्ता पोखरेलले जानकारी दिए।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने नेपाली रुपैयाँ करिब 2 अर्ब 73 करोड अनुदान सहायता स्वीकार गर्ने। अर्को माध्यमिक तह कक्षा 9 देखि 10 र आधारभूत तह कक्षा 8 देखि 6 देखि 8 मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणीको तलब बराबर कायम गर्ने। र अन्तिममा सहसचिव श्री कमल प्रसाद भट्टराईलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापन गर्ने आजको निर्णय यही रहेका छन्।
त्यसैगरी बैठकले संयुक्त राज्य अमेरिकाको न्यूयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र संघको 81औं महासभामा सहभागी हुन परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गरेको छ। यसैगरी बैठकले नेपाल सरकार र साउदी अरेबिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। बैठकले भुक्तानी तथा फर्छौट ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारमा रहेका मन्त्रीहरू हेरफेर गर्ने कुनै सम्भावना नरहेको स्पष्ट पारेका छन्। बुधबार सिंहदरबारमा सरकारका मन्त्री र सांसदहरूसँग छलफलपछि संचारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले मन्त्रीहरूले धेरै काम गर्दा केही प्रश्न आउनु स्वाभाविक भएको भन्दै प्रश्न उठ्दैमा मन्त्रीहरू हेरफेर गर्ने कुनै तयारी वा छलफल नभएको स्पष्ट पारेका हुन्। पार्टीको केन्द्रीय समितिलाई पूर्णता दिने काम 5 वर्षभित्र गरिने नियमित प्रक्रिया भएको भन्दै उनले पार्टीमा कुनै पक्ष वा व्यक्तिको नाम तोकेर नभई विधानले दिएको अधिकार अनुसार योग्य नेतालाई क्रमशः जिम्मेवारी दिँदै जाने स्पष्ट पारे। उनले महाधिवेशनपछि समायोजनको काम सकिसकेकाले पार्टीभित्र कुनै दुई धार नरहेको दावी गरे। सभापति लामिछानेले दलभित्र कुनै विवाद, अन्यल वा गुटबन्दी नरहेको उल्लेख गर्दै जनताले दिएको म्यान्डेट र देशको भविष्य निर्माणका लागि गरिएको ऐतिहासिक प्रतिबद्धताप्रति पार्टी पूर्ण रूपमा स्पष्ट र एकजुट रहेको बताए।
पनि मन्त्रालय मन्त्री उहाँहरूको इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र राजसभाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ। तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन।
सभापति लामिछानेले धेरै सांसदहरू भएको ठूलो दलभित्र संसदमा कसरी प्रस्तुत हुने, नागरिकका मुद्दा कसरी उठाउने भन्ने विषयमा आन्तरिक छलफल हुनु स्वाभाविक प्रक्रिया भएको बताए। संसदको मर्यादा जोगाउनु र जनताका मुद्दालाई गम्भीरतापूर्वक उठाउनु पार्टीको मुख्य प्राथमिकता रहेको उनले बताए। मुख्यमन्त्री खगराज भट्टले प्रदेश सरकारको प्रभावकारिता र जनमुखी कामबाट संघीयताको औचित्य पुष्टि गर्ने बताएका छन्। प्रदेशसभामा विश्वासको मत प्राप्त गरेपछि भट्टले सुशासन, दिगो विकास, उत्पादन, रोजगारी र जनताको जीवनमा प्रत्यक्ष परिवर्तन सरकारको मुख्य प्राथमिकता हुने बताएका हुन्।
उनले पहाड, हिमाल र तराईलाई समान अवसर दिँदै सन्तुलित र समावेशी विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। मुख्यमन्त्री भट्टले सुदूरपश्चिमको गरिबी, बेरोजगारी तथा कमजोर शिक्षा स्वास्थ्य क्षेत्र सुधार गर्दै प्रदेशको आर्थिक तथा मानव विकासको अवस्था बदल्ने आफ्नो प्रतिबद्धता रहेको बताए। उनले सम्भावनालाई अवसरमा, अवसरलाई उत्पादनमा र उत्पादनलाई समृद्धिमा बदल्ने काम प्रदेश सरकारले गर्ने।
हामी छिट्टै नै अब नीति आयोग लगायतका कुराहरूको गठन, सरकारलाई पूर्णता दिने कुरा र बजेटमा औपचारिक रूपमा प्रवेश गर्ने कुरा र बजेटलाई छिटोभन्दा छिटो ल्याउने र प्रदेशलाई अहिलेको बजेट होलिडेबाट मुक्त गर्ने तत्कालीन प्रक्रियादेखि लिएर अलि अलि महत्त्वपूर्ण अन्तर्वस्तु सहितको जनताको जनजन र मनमनको भावना छुने प्रस्थान बिन्दु भएको बजेट ल्याउने कुरामा हामी प्राथमिकताका साथ अब छिटै नै अगाडि बढ्छौँ।
प्रदेश संरचनामाथि उठिरहेका प्रश्नको जवाफ सरकारले कामबाटै दिनुपर्ने भन्दै भट्टले सबै दल र प्रदेशसभा सदस्यलाई सुदूरपश्चिमको साझा हितका लागि एकताबद्ध भएर अघि बढ्न आग्रह समेत गरे। उनले जनअपेक्षा अनुसार बजेट पूर्ण लेखन र प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। पछिल्लो समय मोरङमा प्रहरीको सूचना संयन्त्र कमजोर देखिएको छ। प्रहरीको कमजोर सूचना संयन्त्रका कारण उद्योगी व्यवसायीको मानमर्दन भइरहेको छ। नेपाल प्रहरीको दुई बेग्ला बेग्लै निकाय जनपद र सशस्त्र प्रहरीले विराटनगरको दुई स्थानमा मारेको छापाको उपलब्धि शून्य देखिएको छ। दुई घटनाले प्रहरीको सूचना संकलन र प्रमाणीकरण प्रणालीमाथि पनि प्रश्न उठेको छ। सशस्त्र प्रहरी बल नेपाल मोरङको चौकी स्थित कंकालिनी गुङका प्रमुख एसपी गेहेन्द्र बहादुर भण्डारीको नेतृत्वमा बुधबार बिहान विराटनगर 14 जतवा स्थित सुरेश यादवको घर तथा गोदाममा छापा मारिएको थियो। तर खानतलासीका क्रममा अपेक्षा गरिए अनुसार तस्करीको कपडा फेला नपरेको दावी गरिएको छ। यादवको घरमा रहेका पुराना तथा ड्यामेज कपडा समेत सशस्त्र प्रहरीले नियन्त्रणमा लिएर गएको छ। ती कपडा नयाँ नभई विगतमा कपडाको कारोबार गर्दा बिक्री नभएका सामान भएको यादव पक्षको दावी छ। त्यसैगरी घरबाट भारतबाट ल्याइएको करिब 3 लाख रुपियाँ बराबरको रजनीगन्धा बरामद भएको बताइएको छ। केही समय अघि मोरङ प्रहरीले विराटनगर 7 स्थित उद्योगी प्रकाश मुन्दाको घरमा समेत छापा मारेको थियो। घरमा ठूलो रकम तथा सुनचाँदी रहेको सूचनाका आधारमा खानतलासी गरिएको बताइए पनि प्रहरीले केही फेला पार्न सकेन। लगातार गलत वा अपूर्ण सूचनाका आधारमा छापा मारिँदा प्रहरीको सूचना संकलन, प्रमाणीकरण र परिचालन प्रक्रियामाथि प्रश्न उठेको छ। गलत सूचनाका कारण उद्योगी व्यवसायीको सामाजिक प्रतिष्ठामा असर पर्ने भन्दै सम्बन्धित व्यवसायीहरूले समेत असन्तुष्टि जनाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
Shivam cement, क्वालिटीको मामला।
मा रिक्त रहेका राजदूत पदहरूको पदपूर्ति प्रक्रिया अन्तिम तयारीको चरणमा पुगेको बताएका छन्। बुधबार सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री खनालले रिक्त राजदूत पदको नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। प्राप्त भएका सिफारिस तथा आवेदनहरूमाथि मन्त्रालय तहमा छलफल भइरहेको र छिटै निश्चित प्रक्रिया मार्फत राजदूत नियुक्ति टुङ्ग्याइने उनले बताए। त्यस्तै परराष्ट्र मन्त्री खनालले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नेपालले आफ्ना छिमेकी तथा अन्य मित्र राष्ट्रहरूसँगको द्विपक्षीय र बहुपक्षीय सम्बन्धलाई थप बलियो बनाएको र लामो समयदेखि निष्क्रिय अवस्थामा रहेका विभिन्न कूटनीतिक संयन्त्रहरूलाई सक्रिय बनाएर प्रभावकारी रूपमा अघि बढाएको बताए।
म अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहँदै गर्दा हामीले द्विपक्षीय सम्बन्धहरू र बहुपक्षीय सम्बन्धलाई बलियो बनाएका छौँ। छिमेकी देशसँगै पनि हामीले थुप्रै संयन्त्रहरू लामो समयदेखि थुप्रै संयन्त्रहरू थिए, ती एक्टिभेट भएका थिएनन्, ती अहिले मजाले काम गर्न थालेका छन्। त्यो मार्फत हामीले जलस्रोतका विषय होस्, बाढीका विषय होस्, ऊर्जाका विषयहरू हुन्। जस्तै ऊर्जामा यही वर्ष पनि 50% बढी हामीले भारतमा ऊर्जा निर्यात गर्न सक्ने गरेर एउटा सहमति केही हप्ता अगाडि भएको छ।
मन्त्री खनालले वैदेशिक रोजगारी तथा अध्ययनका सिलसिलामा विदेशमा रहेका नेपाली नागरिकहरूले विभिन्न समस्या र दुःख भोगिरहेको विषयमा मन्त्रालयको स्रोत, साधन र क्षमताले भ्याएसम्म नेपाली नागरिकका समस्या समाधान गर्न र आवश्यक सहजीकरण गर्न परराष्ट्र मन्त्रालय निरन्तर लागि परेको धारणा समेत राखे। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले मुलुकमा देखिएका गम्भीर समस्याका लागि राजनैतिक पहलकदमी चाल्न रासोपा सभापति रवि लामिछानेलाई सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा नेता थापाले मुलुकमा देखिएका गम्भीर समस्या तथा जनसरोकारका विषय समाधानका लागि विभिन्न विकल्प प्रस्तुत गर्दै सत्तारूढ दलका सभापतिले पार्टीको प्रमुख राजनीतिक नेताको हैसियतमा जिम्मेवारी लिनुपर्ने र प्रधानमन्त्री सहित सिंगो सरकारको पुनर्गठनका लागि अविलम्ब राजनीतिक पहलकदमी चाल्नुपर्ने बताएका हुन्। उनले नागरिकहरूले भोग्नु परेको हत्या, आत्महत्या, आत्मदाह, झुट्टा मुद्दा, गैरकानूनी गिरफ्तारी तथा राज्य आतंकको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने र सरकार संख्या र राज्य शक्तिको दम्बमा नभई
प्रधानमन्त्री जनता तथा संसदप्रति पूर्णतः उत्तरदायी हुनै पर्दछ। प्रधानमन्त्री नागरिकहरूको हत्या, आत्महत्या, आत्मदाह र झुट्टा मुद्दा, गैर कानुनी गिरफ्तारी तथा राज्य आतंकका लागि पूर्णतः जिम्मेवार हुनै पर्दछ। प्रधानमन्त्री सङ्ख्या र राज्य शक्तिको बलमा होइन, संविधान ऐन कानुन अनुसार चल्नु पर्दछ। सम्मानीय सभामुख महोदय, दोस्रो विकल्प, अन्यथा सभामुखज्यूले उपरोक्त जनचाहना कार्यान्वयन गर्न गराउन अविलम्ब रुलिङ गर्नुपर्दछ।
नेता थापाले जनचाहनाको सम्बोधन गर्न सभामुखले संसदमा अविलम्ब स्पष्ट रुलिङ गर्नुपर्ने र सभामुख कुनै अमुक दल वा पक्षको नभई निष्पक्ष निर्देशक तथा संसदको अभिभावक बन्नुपर्ने बताए। पोखरा मुगलिन सडक आयोजना अन्तर्गत पोखराको सेती नदीमाथि निर्माणाधीन पुल निर्माणको भौतिक प्रगति करिब 70% पुगेको छ। विक्रमसम्म 2079 साउनमा ठेक्का सम्झौता भएको उक्त पुल निर्माणमा सुरुमा केही ढिलाइ भए पनि अहिले तीव्र गतिमा काम भइरहेको छ। हाल पुलको डाउनस्ट्रीम तर्फको स्ल्याब ढलान सकिएको र टावर निर्माण तथा पाइप राख्ने काम भइरहेको निर्माण कम्पनी रसवा कन्स्ट्रक्सन जेबीले जनाएको छ।
पोखरामा सेती पुलमा चाहिँ पुल बनाउने कार्य गरिरहेको छु। अब अहिले मैले दुईवटा पुल बनाउनु पर्ने मध्ये तल्लोपट्टि साइडको डाउन स्ट्रिम ब्रिजको चाहिँ अब मुख्य गर्डरको काम सकेर माथि टप डेक स्ल्याबको काम पनि निर्माण सम्पन्न भइसकेको छ। अब यो पुलको हकमा मेरो चारवटा टावर छ, पाइलन भन्छौँ हामी। यो पाइलनको काम चाहिँ एउटा अलमोस्ट सकिएको अवस्था र तिनवटा चाहिँ इन प्रोग्रेसमा रहेको छ।
भ्याट बाहेक 94 करोड रुपियाँमा ठेक्का लगाइएको सो पुल यसअघि मापदण्डभित्रका संरचना हटाउन ढिलाइ हुँदा निर्माणले गति लिन सकेको थिएन। केवल स्टेड प्रविधिको उक्त पुल एसियाली विकास बैंकको ऋण सहयोगमा सडक विभाग मार्फत निर्माण भइरहेको छ। लेनको सडकमा 6 लेनको सडकमा रहेको चाइना पुलको तल र माथि गरी आकर्षक बनावटका दुईवटा सिग्नेचर पुल निर्माण हुने र यसले पर्यटकीय राजधानी पोखराको आकर्षण बढ्ने अपेक्षा गरिएको छ। पर्वतको डहरे देउराली धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिएको पर्यटकीय गन्तव्य हो। समुद्री सतहदेखि 2259 मिटर उचाइमा रहेको डहरे देउराली पर्वत र स्याङ्जाको सीमा क्षेत्रमा फैलिएको छ। तर पर्याप्त पूर्वाधार र सरकारी चासोको अभावमा यो ओझेलमा परेको छ। ढकमक्क फुलेका गुराँस, विभिन्न प्रजातिका वनस्पति, जडीबुटी र सुनाखरीले सजिएको डहरे देउराली प्राकृतिक सौन्दर्यसँगै धार्मिक महत्व बोकेको क्षेत्र हो। यहाँबाट पर्वत, स्याङ्जा र कास्कीका रमणीय दृश्य निहाल्न सकिन्छ। पर्वतको फलेवास नगरपालिका तथा स्याङ्जाको आँधीखोला र अर्जुन चौपारी गाउँपालिकाको सीमा क्षेत्रमा रहेको डहरे देउराली पहाडको फेदीमा रहेको बाघपाइलाबाट सुरु हुने पदमार्ग हुँदै पुग्न सकिन्छ। पदमार्ग हुँदै देउराली पुग्दा यात्रुहरूले वनस्पति, फूल, जडीबुटी र वन्यजन्तुको प्राकृतिक संसारसँग साक्षात्कार गर्ने अवसर पाउने गर्दछन्। देउराली पुगेपछि ज्योतिर्लिङ्गको आकारमा देखिने पत्थरयुक्त पहाड, नजिकै रहेको भैरवको आकृति र केही तल तपस्यारत गणेशको आकृति र सिंह र नागले ज्योतिर्लिङ्गको पहरा दिइरहेको जस्तो देखिने प्राकृतिक संरचनाले यहाँ पुग्ने जो कोहीलाई आकर्षित गर्ने गरेको छ।
म सिद्धारी बाबा सिद्धाश्रम डहरे देउरालीको व्यवस्थापन समितिको चाहिँ अध्यक्षको रूपमा चाहिँ 2.5 वर्ष अगाडिबाट म कार्यरत छु। र यस धामको बारेमा भन्नुपर्दा यो अलौकिक मध्येका विश्वमा अलौकिक कुराहरू छन्, त्यो अलौकिक कुराहरूमध्येको यो पनि एउटा धाम हो, जसलाई म कसरी व्याख्या गर्छु भने यहाँ मान्ने आफ्नो आफ्नो एउटा चाहिँ भगवान्लाई हेर्ने तरिका हुन्छ, आफ्नो आफ्नो श्रद्धा हुन्छ, आफ्नो आफ्नो विवेक हुन्छ। र मलाई कस्तो लाग्छ भने श्री डहरे देउराली भनेकी चाहिँ भगवती माता, गङ्गा माता जस्तो लाग्छ।
डहरे देउरालीसँग जोडिएका धार्मिक किंवदन्ती र पुराणका प्रसंगले पनि यसको महत्व बढाएको छ। नीलगिरी पहाडमा डहरा नाम गरेका ऋषिले तपस्या गरेको स्थान भएकाले यस क्षेत्रको नाम डहरे देउराली रहन गएको स्थानीयको विश्वास छ। स्कन्द पुराणमा श्रवण कुमारले आफ्ना अन्धा अन्धी बाबु आमालाई तीर्थाटन गराउन यस क्षेत्रमा ल्याएको उल्लेख छ।
भएर यसको नामाकरण डहरे भएको हो भन्ने एउटा किंवदन्ती सुनिन्छ भने अर्को किंवदन्ती पहिला पहिला गोठमा बस्ने गोठालाहरूले डहरा भन्ने एउटा भाँडो, बाबियाको भाँडो बनाएर त्यसमा नुन राखेर गाई बस्तुहरूलाई खुवाउने गर्नुहुन्थ्यो, त्यसैको नामबाट पनि यसको नाम डहरे रहन गएको भन्ने जस्ता किंवदन्तीहरू यहाँ प्रशस्त सुन्न पाइन्छ। एकातिरबाट भने अर्कोतिर नीलकण्ठ पर्वत, सिद्धेश्वर महादेव, काली शक्ति भनेर यसको नामाकरण भएको छ भनेर स्कन्द पुराणमा उल्लेख भएको पनि।
हिन्दू धर्मको चारधाम मध्ये मुक्ति क्षेत्र मुक्तिनाथ यात्राको प्रारम्भ गर्ने स्थानका रूपमा समेत डहरे देउराली क्षेत्रलाई लिइन्छ। विक्रम सम्वत 2043 सालमा गुरु नरहरिनाथले महायज्ञ गरेको यज्ञ कुण्डमा अहिले पनि अग्नि पूजन र होम हुँदै आएको छ। डहरे देउरालीमा बडा दशैं, नयाँ वर्ष, माघे संक्रान्ति, बाला चतुर्दशी, रामनवमी र महाशिवरात्रिका अवसरमा मेला लाग्ने गरेको छ। यस क्षेत्रको दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
भएको पाइन्छ। यसको यो लिङ्गकार जो हो सबै यसैको हजुर। माथि भौताले बनाएको शारदाको लागि हो, लिङ्गाकार यही हो। यसको छोटकरीमा अब यसको चाहिँ नि हजुरले शारदा अर्पण गर्नु हो भने यसले नदिने कुरा केही पनि छैन। जेमा पनि दिनुहुन्छ, छोरोमा पनि, स्वास्नीमा पनि, छोरीमा पनि दिनुहुन्छ। शारदा भक्ति विश्वास चाहियो।
धार्मिक आस्थासँगै डहरे देउरालीमा पर्यावरणीय र जलाधार संरक्षणको समेत ठूलो सम्भावना छ। गुराँस, सुनाखरी, जडीबुटी तथा विभिन्न प्रजातिका वनस्पति पाइने भएकाले यो क्षेत्र पर्यटनका लागि महत्वपूर्ण गन्तव्य बन्न सक्छ। पर्वत र स्याङ्जा दुवै जिल्लाबाट सड़क तथा पैदल मार्फत डहरे देउराली पुग्न सकिने अवस्था बने पनि आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसारमा सरकारी निकायको पर्याप्त ध्यान पुग्न सकेको छैन। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य, जैविक विविधता र पुरातात्विक तथा सांस्कृतिक महत्व बोकेको डहरे देउरालीमा सम्बन्धित निकायहरूले आवश्यक भौतिक पूर्वाधार निर्माण र प्रचार प्रसार गर्न सक्ने उत्कृष्ट गन्तव्य बन्नेमा दुई मत छैन। एभिन्यूज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। बाँके राष्ट्रिय निकुञ्जको सड़क खण्डमा यात्रुका लागि यात्रा समय घटाइएको छ। यसअघि निकुञ्जको मुख्य कार्यालय रहेको ओभरी चेकपोस्टदेखि खैरी चेकपोस्टसम्मको 14.2 किलोमिटर दूरी पार गर्न 24देखि अधिकतम 28 मिनटसम्मको यात्रा समय तोकिएको थियो। यात्रुको सहजता र वन्यजन्तुको सुरक्षालाई ध्यानमा राख्दै अहिले यात्रा समय पुनरावलोकन गरिएपछि यात्रुका लागि सहजता हुने विश्वास गरिएको छ।
यो सडक खण्ड महेन्द्र राजमार्ग अन्तर्गत पर्दछ। बाँके राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय रहेको ओभरी चेकपोस्टदेखि खैरी चेकपोस्टसम्मको 14.2 किलोमिटर सडक खण्डमा अहिले नयाँ यात्रा समय लागू गरिएको छ। यसअघि 24देखि 28 मिनटसम्म रहेको समयलाई घटाएर न्यूनतम 21 मिनटदेखि अधिकतम 24 मिनट कायम गरिएको छ। यात्रुहरूको सहजतालाई ध्यानमा राखेर यात्रा समय पुनरावलोकन गरिएको हो।
कोर एरियालाई छोडेर जाने राजमार्गको क्षेत्रमा निकुञ्जको मुख्यालय ओभरीदेखि खैरी पोस्टसम्मलाई लगभग 14.2 किलोमिटरको लागि हामीले टाइम कार्डको प्रयोग गरेका छौँ। यसबाट मानव र वन्यजन्तु बीचको दुर्घटना न्यूनीकरण गर्ने र मानव र वन्यजन्तु बीचको सहअस्तित्वलाई कायम गर्ने र यात्रुहरूलाई पनि सहजता कायम गर्नको लागि यो काम गरिएको हो। र यसलाई हामीले हालसम्म 24 देखि 28 मिनट राखेका थियौँ र यो अहिले आएर हामीले वैज्ञानिक तवरले लेखाजोखा गर्दा यसलाई अझै सहज गराउन सक्ने स्थिति देखिएकोले अधिकतम 24 मिनट र न्यूनतम 21 मिनटमा हामीले चाहिँ अहिले व्यवस्थापन गर्ने गरेका छौँ। यसबाट यात्रुहरूलाई निकै सहजता प्रदान भएको छ र सँगसँगै भविष्यमा हामीले यसलाई अझै प्रविधिको प्रयोग गरेर अलि डिजिटाइज गर्ने हामी चाहिँ लक्ष्य राखेका छौँ।
समय घटेसँगै वन्यजन्तुको सुरक्षा र यात्रुको सुरक्षालाई पनि विशेष प्राथमिकता राखिएको छ। बाँके राष्ट्रिय निकुञ्जको सिमाना 72 किलोमिटर जति महेन्द्र राजमार्गमा पर्दछ। निकुञ्ज क्षेत्रमा बाघ, चितल, जरायो, बँदेल लगायतका वन्यजन्तुहरूको आगमन हुने भएकाले सडक खण्डमा सवारी साधन सञ्चालन गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। समय घटाए पनि यसको अर्थ सवारी साधन तीव्र गतिमा चलाउनु भने होइन, बरु तोकिएको गति र नियमको पालना गर्दै सुरक्षित रूपमा यात्रा गर्नुपर्ने निकुञ्जले जनाएको छ। निकुञ्जको सुरक्षाका लागि यहाँ रणबम गण तैनाथ रहेको छ। यात्रुका लागि समय छिटो होस् भनेर सुरक्षाकर्मी आफै पुगेर टाइम कार्ड लिने गरेका छन्। यसले यो क्षेत्र भएर यात्रा गर्ने यात्रुहरूका लागि सहजता थपिँदै गएको छ। निकुञ्ज क्षेत्रभित्र वन्यजन्तुको आगमन भइरहने भएकाले चालकले गति नियन्त्रण गर्नुपर्ने हुन्छ। वन्यजन्तु सडकमा देखिएमा सवारी साधन रोक्ने, हरन नबजाउने र सुरक्षित दूरी कायम गर्ने विषयमा यात्रु तथा चालकलाई समय समयमा सचेत समेत गराइँदै आएको छ। विशेष गरेर बाघ तथा अन्य वन्यजन्तु सडक पार गर्ने क्रममा तीव्र गतिका सवारी साधनबाट दुर्घटनाको जोखिम हुन सक्छ। बाँके राष्ट्रिय निकुञ्जमा यात्रुको सहजताका लागि यात्रा समय घटाए पनि वन्यजन्तुको सुरक्षा र संरक्षणलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। त्यसैले निकुञ्ज क्षेत्रभित्र यात्रा गर्दा गति नियन्त्रणसँगै वन्यजन्तु मैत्री व्यवहार आवश्यक देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
अबको पालो AB news at business. नेपाल oil निगमले पछिल्लो समय नेपालमा खाना पकाउने एलपी ग्यासको आयात र बिक्री दुवै बढेको जनाएको छ। पछिल्लो 5 महिना मध्ये साउनमा सबैभन्दा धेरै 313 मेट्रिक टन एलपी ग्यास आयात भएको निगमले जनाएको छ। असारमा 44,544, जेठमा 32,842, वैशाखमा 32,056 र चैतमा 38,799 मेट्रिक टन ग्यास आयात भएको थियो। यस्तै साउन महिनामा देशभर 40,36,364 थान ग्यास सिलिन्डर बिक्री भएका छन्। यो संख्या असारको तुलनामा झण्डै 9 लाखले बढी हो। निगमले आगामी दिनमा पनि एलपी ग्यासको आयात निरन्तर हुने जनाएको छ। साथै उपभोक्तालाई आवश्यकता अनुसार मात्रै ग्यास खरिद गर्न आग्रह गरेको छ। सुनसरीको धरानमा एलपी ग्यासको अभाव हुँदा सर्वसाधारणको दैनिकी प्रभावित बनेको छ। खाना पकाउने ग्यासका लागि उपभोक्ताले एक सातासम्म डिलरमा पालो कुर्नुपर्ने अवस्था छ। पर्याप्त मात्रामा ग्यास आपूर्ति नहुँदा लामो लाइन लाग्ने र घण्टौं कुर्दा समेत रित्तो हात फर्किनुपर्ने अवस्था रहेको उपभोक्ताको गुनासो रहेको छ।
बिहानको झिसमिसेमै धरानका विभिन्न ग्यास डिलर अगाडि उपभोक्ताको भिड लाग्छ। कसैको हातमा खाली सिलिन्डर छ त कसैको आँखामा पालो आउने आशा, तर ग्यासको पालो कुर्दा कुर्दै दिन बित्छ। कतिपय उपभोक्ताले एक सिलिन्डर ग्यासको लागि एक सातासम्म लाइनमा बस्नु परेको गुनासो गरेका छन्। ग्यासको नियमित आपूर्ति नहुँदा धरानका हजारौं घर परिवारको दैनिक जीवन प्रभावित भएको छ। बिहान बेलुकाको खाना पकाउने सामान्य काम समेत अनिश्चित बनेपछि उपभोक्ताको चिन्ता बढेको छ।
प्रिमाको राम्ररी आइरहेछ। यो चाहिँ मान्छेहरूको अब सिलिन्डरहरू पहिले आधा भएको कारणले गर्दाखेरि अब पहिले पहिले आधा दिएको थियो नि त, त्यो भएको कारणले गर्दाखेरि मात्रै यस्तो भएको हो। नत्र प्रिमाले जस राम्ररी दिएको छ। हामी प्रिमासँग चाहिँ कुनै पनि एकदम राम्ररी दिएको। हिजो अस्ति आएको थियो नि हाम्रो आधा आधा ग्यास, त्यो भएको कारणले गर्दाखेरि मात्रै यस्तो अभाव भएको हो। नत्र प्रिमाले ग्यास एकदम मजाले दिइरहेको छ।
तर सबै उपभोक्ताको अनुभव भने उस्तै छैन। ग्यासका लागि पटक पटक डिलर धाउनु परेको र लामो समय पालो कुर्दा समेत सहज रूपमा ग्यास नपाएको उनीहरूको गुनासो छ।
गर्नेहरूले गरेको होला, तर हामीसँग चाहिँ छैन। बल्ल बल्ल कति यो त एक हप्ता भइसक्यो हामी त, अब आज त ठ्याक्कै एक हप्ता भयो पालोमा राखेको, त्यही पनि पाएको छैन। आगोमा पकाएर खाँदा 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 होइन, नानीहरूलाई टिफिन बनाउनुले खालि उयसमा म त क्यान्टिनमा भनिदिन्छु म त नानीहरूलाई। अब आगो सल्काउनु के अरे घाममा गाह्रो हुन्छ, अनि त्यो ग्यास छैन, अनि खालि क्यान्टिनमा टिफिन त।
उपभोक्ताको गुनासो बढिरहेका बेला डिलर सञ्चालक भने आफूहरू पनि आपूर्ति समस्यामा परेको बताउँछन्। उनीहरूका अनुसार उद्योगबाट माग अनुसार पर्याप्त ग्यास आपूर्ति हुन नसक्दा वितरणमा समस्या भएको हो।
161 जनाको जम्मा बिल जम्मा गरिदिएको थियौँ। आउने चाहिँ तपाईँको 150वटा आउने हो प्रायः आउँदा। अब त्यो सबै बिलवालालाई सुरुमा हामी दिन्छौँ, किन भन्दाखेरि अब उहाँहरू त पुरानो हो, पुरानोलाई त सुरुमा दिनै पर्यो, उहाँहरूले पालो लाउनु भएको छ। अनि उहाँहरूलाई दिइसकेर उब्रियो भने ठिक छ, हामी यो सिलिन्डर लाइन भएकोलाई दिन्छौँ। अब उब्रेन भने उहाँहरूको सिलिन्डरमा हामीले अगाडि जानकारी गराइदिन्छौँ, सिलिन्डर चाहिँ जम्मा राखिदिन्छौँ, अर्को लटमा फेरि पाइहाल्नुहुन्छ भनेर।
धरानमा देखिएको ग्यास अभावले उपभोक्ताको दैनिक जीवन नै प्रभावित बनेको छ। खाना पकाउने आधारभूत इन्धन समेत सहज रूपमा उपलब्ध नहुँदा परिवारको दैनिकी अस्तव्यस्त बनेको छ। वैकल्पिक इन्धन प्रयोग गर्नुपर्ने अवस्था आए पनि त्यसका लागि अतिरिक्त खर्च गर्नुपर्ने भएकाले निम्न तथा मध्यम आय भएका परिवार थप मारमा परेका छन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा सुरु भएको करदाता सेवा प्रवाहले स्थानीय लाभान्वित भएका छन्। स्थानीय तहबाटै कर सम्बन्धी सेवा प्राप्त गरेपछि सहज, छिटो र झन्झटमुक्त सेवा पाएको भन्दै सेवाग्राहीहरू खुसी भएका हुन्। सन्धिखर्क नगरपालिकामा 3500 भन्दा बढी करदाता सेवाग्राही रहेका छन्। गएको जेठ 12 गतेदेखि करदाताको सेवा प्रवाह सुरु भएको थियो। छोटो समयमै अर्थात् गएको जेठ 12 गतेबाट साउन मसान्तसम्म विभिन्न प्रकृतिका 160वटा फर्म तथा करदाताले सेवा प्राप्त गरेको नगरपालिकाका सूचना प्रविधि अधिकृत विशाल महतले।
नगरपालिकाले 2083 जेठ 12 गते करदाता सेवा शुभारम्भ गरे पश्चात साउन यो महिना 83 सालको साउन महिनासम्ममा चाहिँ 160वटा करसँग सम्बन्धित काम गरेको छ। जस अन्तर्गत व्यावसायिक प्यान 43वटा जारी गरेको छ भने कारोबार संशोधन तथा प्रतिलिपि 18वटा प्रदान गरेको छ। त्यसै गरी व्यक्तिगत प्यान जारी चाहिँ 33वटा गरेको छ भने व्यावसायिक प्यान चाहिँ 39वटा व्यावसायिक प्यान जारी गरेको छ र कर चुक्ता जुन D3 फर्महरूको यहाँबाट जुन कर चुक्ता हुन्छ त्यो चाहिँ 27वटा चाहिँ कर चुक्ता प्रदान गरिसकेको छ भने अन्य कतिपय कर चुक्ता सम्बन्धित कामहरू चाहिँ पाइपलाइनमा छन्।
यस अवधिमा 39वटा व्यवसाय प्यान र 33वटा व्यक्तिगत प्यान जारी भएका छन्। 43वटा फर्मले व्यवसाय प्यान बन्द गरेका छन्। 18वटा फर्मले कारोबार संशोधन तथा प्रतिलिपि लगेको र 27 फर्मले करचुक्ता प्रमाणपत्र लगेको सूचना प्रविधि अधिकृत महतले जानकारी दिए। नगरपालिकाले सेवा प्रवाहलाई थप व्यवस्थित बनाउँदै करदाता मैत्री वातावरण सिर्जना गर्ने लक्ष्य लिएको छ। अबको पालो कृषि खबरको। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 का कृषक मोहन प्रसाद रिजालले आधुनिक कृषि प्रणाली मार्फत व्यावसायिक मेवा खेती सुरु गरेका छन्। नवदुर्गा कृषि सहकारी संस्थाका अध्यक्ष समेत रहेका रिजालले 2042 सालदेखि विभिन्न खाद्यान्न तथा तरकारी खेती गर्दै आएका छन्। धान, आलु, गहुँ, टमाटर लगायतका बालीसँगै कपास खेती समेत गर्दै आएका उनले पछिल्लो समय आधुनिक कृषि प्रविधि मार्फत आय आर्जन र रोजगारी सिर्जना गर्ने उद्देश्यले मेवा खेती सुरु गरेका हुन्। सुरुमा पर्याप्त प्राविधिक जानकारी नपाउँदा राम्रो बिउ छनौट गर्न नसकेर घाटा बेहोरे पनि अहिले भने खेतीको प्रविधि आफैले सिकेर सफल बनाउने अठोटका साथ पुनः खेती सुरु गरेको रिजालले बताएका छन्।
यो लगाएको त अहिले यो चैत महिनामा लगाएको बिरुवा हो होइन, तर त्यो उतातिरको त्यो बिरुवा मैले पोहोर साल लगाएँ, तर मैले घाटा खाएँ। पहिलो मैले कुरा प्राविधिक ज्ञान भएन, प्राविधिक यसको बारेमा सोधपुछ गर्दा पनि मैले त्यो प्राविधिक पाइनँ होइन, अभाव भयो र मैले अन्धाधुन्दामा गर्दाखेरि राम्रो बिउ परेन, मैले चाहिँ बिरुवा ल्याएर लगाएँ होइन, नपरेको भने मैले घाटा खाएँ। 50,000 रुपियाँ लगानी गरेँ, तर मैले घाटा खाएँ। फेरि अरू अहिले 500 बुटा ल्याएर फेरि लगाएँ, यो अहिले चाहिँ सफल भयो।
उनले यस वर्ष लखनौबाट बिउ मगाएर आफै बिरुवा उत्पादन गरी करिब 500 वटा मेवाका बिरुवा रोपेको र खेती सन्तोषजनक देखिएको बताएका छन्। आफ्नै अनुभव र सिप प्रयोग गरी बिउ राख्ने तथा बिरुवा हुर्काउने काम गरेका रिजालले लगाएका बिरुवा राम्रोसँग हुर्किएर अहिले फुल्न थालेको छ। रिजालले कृषि क्षेत्रमा नयाँ प्रविधिको प्रयोग गरी उत्पादन बढाउन सके किसानको आयार्जनसँगै देशको कृषि क्षेत्रलाई समेत योगदान पुग्ने बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एबी न्युज एट स्पोर्ट्सको। पुरुष volleyball franchise league नेपाल volleyball league एनभीएलले एक्सट्रिम एनर्जी ड्रिङ्कसँग प्रमुख प्रायोजक सम्झौता गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच केडिया ग्रुपको नेपाल भलिबल लीगले एक्सट्रिम एनर्जी ड्रिङ्कसँग कम्तीमा 3 वर्षको मुख्य प्रायोजक सम्झौता गरेको हो। 3 वर्षका लागि नगद सम्झौता करिब 2.75 करोड रहेको नेपाल भलिबल लीगका प्रमुख कार्यकारी अधिकृत सन्तोष उपाध्यायले जानकारी दिए। उनले प्रतियोगिताका लागि भलिबल संघले सुरुमा भदौ 4 देखि 13 सम्मको मिति उपलब्ध गराए पनि कभर्ड हलको उपलब्धता तथा प्राविधिक व्यवस्थापनका कारण प्रतियोगितालाई एक हप्ता पछाडि सारिएको बताए।
यस्तो थियो, हामीलाई सङ्घले दिएको डेट भनेको 4 भाद्रदेखि 13 भाद्रसम्मको थियो सुरुमा हामीले पाएको डेट, जसमा हामीले रिक्वेस्ट चाहिँ 12 भाद्रदेखि गर्ने भन्ने गरेका थियौँ। तर हलको अभाइलेबिलिटी र अरू अन्य कुराहरूले हेर्दाखेरि हामीले रिक्वेस्ट गरेको डेटमा नपाएको। हामीले 12को अनाउन्समेन्ट चाहिँ कतै पनि अफिसियली गरेका थिएनौँ। हामीले सङ्घबाट पाएको डेटपछि हामीले रिक्वेस्ट गरेको डेटमा पाउँदा त्यसमा एक हप्ता पछिको डेट चाहिँ हाम्रो लागि सहज भयो।
एनभीएल भदौ 19 देखि 27 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको बहुद्देश्य कभर्ड हलमा सञ्चालन हुनेछ। एनभीएलको पहिलो संस्करणमा 6 फ्रेन्चाइज टोली सहभागी हुनेछन्। नेपाल शिवम सिमेन्टमा अनुबन्धित नेपाली एथलेटिक्स धावक आयुष कुँवरले 200 मिटर दौडमा 30 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोड्दै नेपाली एथलेटिक्समा नयाँ इतिहास रचेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित प्रतियोगितामा उनले 21.87 सेकेन्डमा 200 मिटर दूरी पूरा गर्दै सन् 1995 देखि कायम रहेको 21.92 सेकेन्डको राष्ट्रिय कीर्तिमानलाई पछि पार्दै नयाँ राष्ट्रिय कीर्तिमान आफ्नो नाममा दर्ता गराएका हुन्। यसअघि पनि उनले सन् 2001मा रामकृष्ण चौधरीले बनाएको 7.09 सेकेन्डको कीर्तिमान ब्रेक गर्दै 7.02 सेकेन्डको नयाँ कीर्तिमान बनाएका थिए। यो कीर्तिमान वर्ल्ड एथलेटिक्सको वेबसाइटमा समेत अनुबन्ध गरिएको छ। यसैगरी अगस्त 9, 2026मा लन्डनमा सम्पन्न 200 मिटर दौडमा उनले आफ्नै नाममा रहेको 21.87 सेकेन्डको रेकर्डलाई तोड्दै 21.66 सेकेन्डमा दौड पूरा गरी नयाँ राष्ट्रिय रेकर्ड कायम गरेका छन्। कुँवरलाई शिवम सिमेन्टले नेपाली खेलकुदको प्रवर्धन तथा प्रतिभावान खेलाडीहरूको प्रोत्साहनका लागि अनुबन्धित गरेको हो। शिवम सिमेन्टले उनलाई आवश्यक परेका बेला हवाई टिकट, पोसाक तथा आवश्यक सहयोग गर्दै आइरहेको छ। अबको पालो खास खास खबरको। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आकर्षक क्रिकेट रंगशाला बनाउने ध्रुव सुन्तलीको योजना अपरिपक्व भए जस्तै रवि बालेनको अहिलेको कार्यशैली पनि त्यस्तै भएको बताएका छन्। बिहिबार सामाजिक सञ्जालमा महासचिव पोखरेलले स्पष्ट योजना र दूरदर्शिता बिना राज्य सत्तालाई स्वेच्छाचारी ढंगले सञ्चालित गरिए भोलि ध्रुव सुन्तलीकै जस्तो पलायनको बाटो रोज्नुपर्ने अवस्था आउन सक्ने भन्दै समयमै चेत खुलाउन आग्रह गरेका छन्। कर्णाली प्रदेश सरकारमा नेकपा एमालेबाट मन्त्री बनेकाहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख यज्ञराज जोशीसँग टेकराज पछाइले आर्थिक मामिला तथा योजना, जितबहादुर मल्लले सामाजिक विकास र कलबहादुर हमालले जलस्रोत तथा ऊर्जा विकास मन्त्रीको शपथ लिएका हुन्। प्रतिनिधि सभा बैठक भदौ 8 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख डोलप्रसाद अर्यालले भदौ 8 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी दिएका हुन्। बुधबार बसेको बैठकमा सांसदहरूले जनसरोकारका विविध विषयमा धारणा राखेका थिए।
ताप्लेजुङको पोङलिङमा भदौ 12 गतेदेखि सञ्चालन हुने चौथो अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक गरिएको छ। प्रतियोगितामा नेपालका विभिन्न जिल्लाका साथै भारतको एक टोली सहित 8 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा भदौ 12 गते आयोजक ताप्लेजुङ 11 र भारतको जर्जियन युनाइटेड फुटबल क्लब आम्ने सामने हुनेछ।
खास खास खबरको साथ
अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज अपराह्न बागमती, गण्डकी, लुम्बिनी, मधेस, कर्णाली र सुदूरपश्चिमका विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।